यो यता।
यो यता। गाइस, आज हामी सीताको फेभरेट चिज बनाउँदैछौँ। त्यो फेभरेट चिज हो भेजिटेबल पुलाउ। भेजिटेबल पुलाउमा हामी के के हाल्दैछौँ तपाईँलाई देखाउँदैछौँ। यो भने गाजर हो अनि बिन्स हो। यो ब्रेक ब्रेक मैले काटेको होइन।
Oh my God.
अनि चाहिँ यसमा भने गाइस गार्लिक छ, अनि चाहिँ जिन्जर छ, अनि चाहिँ ओनियन छ होइन।
इङ्ग्लिसमा भन्नु परेको थियो।
मतलब
प्याज हो प्याज, लसुन हो लसुन, अदुवा अदुवा अदुवा।
गाइस सीताले भन्दै हालिन् होइन, त्यही हो। अनि चाहिँ यसमा नै मटर सीताले छिल्दैछिन् यतातिर, सबै मिक्स गरेर टक्क लगाएर भेजिटेबल पुलाउ बनाउँदैछौँ। कस्तो बन्छ तपाईँहरूलाई देखाउँदैछौँ।
सीताले भने भाँडो टेकाउँदैछिन् अनि ग्यास अन गर्दैछिन्। यहाँ भने तेल तातिसकेको छ, प्याज हाल्दैछिन् सीताले, योभन्दा पछाडि लसुन हाल्दैछिन् अनि साथमा चाहिँ अदरक। अनि यसलाई मजाले चाहिँ फ्राई गरेर अनि चाहिँ यसमा चाहिँ भेजिटेबल हाल्दैछिन्, गाजर बिन्स, अनि चाहिँ यसमा मटर हाल्दैछिन्। यसलाई मजाले फ्राई गरेर एकदम लाल हुने गरी फ्राई गर्नुपर्ने हुन्छ। अनि हेर्दै जानुहोस् तपाईँहरू है। र यहाँ भने हल्का नमक, बेसार अनि लाल मिर्च अरू केही मसलाहरू छ भने हल्का, तर हामीले साधारण बनाउँछौँ। यसलाई मजाले चाहिँ सीताले भुट्छिन् अनि भुटिसकेपछि यसलाई चाहिँ अब ढाकिदिनुपर्छ। केही समयपछि हामी हेर्छौँ र हेऱ्यौँ र पनि यहाँ चाहिँ एकदम यो सब्जी पाकिसकेको छ है, एकदम मजाले पाकिसक्यो। यस्तो दामी स्माइल आएको छ, एकदम राम्रो खुसबु आएको छ, देख्नेमा पनि राम्रो छ। अब यहाँ भने सीताले चामल हाल्दैछिन्। चामल हालेर मजाले यसलाई चाहिँ फ्राई गर्नुपर्छ होइन। भेजिटेबल र अनि चाहिँ चामल मिक्स गरेर अथवा भात मिक्स गरेर बनाएको यो फ्राई राइस हो। अनि हेर्नु ल, देख्नमा पनि कति राम्रो देखिएको छ। अब टेस्टमा चाहिँ कस्तो छ त्यो चाहिँ थाहा छैन, टेस्ट गरी थाहा हुन्छ। यो बनिसकेको छ, सीताले चाहिँ अब बाउलमा हाल्दैछिन् खानको लागि, रेडी गर्नको लागि। अब रेडी भइसकेको छ गाइज होइन। अब हामीले खाने नै हो। हजुरलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला।